अन्तर्राष्ट्रिय कानुन विपरीत भारतले नेपालमाथि अघोषित नाकाबन्दी गरेको भन्दै सोमबार नेपालस्थित भारतीय दूतावास घेरेका 9वटा विद्यार्थी संगठनहरूले बुधबार संयुक्त राष्ट्रसंघका महासचिव बान की मुनलाई ध्यानाकर्षण बुझाएका छन्। ध्यानाकर्षण बुझाउन काठमाडौँ पुलचोकमा पुगेका उनीहरूले नेपालस्थित राष्ट्रसंघको कार्यालयका आवासीय निर्देशक मार्फत महासचिव मुनलाई ध्यानाकर्षण बुझाएका हुन्। ध्यानाकर्षण बुझ्दै नेपालस्थित राष्ट्रसंघका आवासीय निर्देशक जेमी एमसी गोल्ड्रिकले विद्यार्थीहरूको ध्यानाकर्षण महासचिवलाई पठाउने पहल गर्ने बताए।
A few words just to say that thanks very much for that. I'll make sure it goes to the Secretary General's office today as normal. And we look forward to a successful conclusion of the humanitarian situation. It's not good to see these cars and other people trying to get essential supplies here, and hopefully we'll get the situation solved as quickly as possible by dialogue among all the parties. So thank you.
राष्ट्रिय झण्डासहित राष्ट्रसंघको नेपालस्थित कार्यालय पुगेका उनीहरूले नाकाबन्दी खोल्न माग गर्दै नाराबाजी समेत गरेका थिए।
ज्यान दिन तयार छौँ, नाकाबन्दी खुलाउँछौँ, ज्यान दिन तयार छौँ, नाकाबन्दी खुलाउँछौँ, ज्यान दिन तयार छौँ, नाकाबन्दी खुलाउँछौँ। भारतीय नाकाबन्दी अन्त्य गर, अन्त्य गर, अन्त्य गर, नाकाबन्दी अन्त्य गर, अन्त्य गर, अन्त्य गर, महँगो हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर, महँगो हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर, भारतीय विश्वास मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
ध्यानाकर्षण बुझाउन गएका विद्यार्थीहरूले अन्तर्राष्ट्रिय कानुन विपरीत भारतले नाकाबन्दी गरेको भन्दै अघोषित नाकाबन्दी नरोके आन्दोलन गर्नुको विकल्प नभएको बताए।
हामी नेपालको आफ्नो समस्या समाधान गर्नको निम्ति हामी सक्षम छौँ र एउटा असल छिमेकीले अन्तर्राष्ट्रिय मूल्य मान्यता र अन्तर्राष्ट्रिय नियम र एउटा लोकतन्त्रको मूल्य मान्यता अनुरूप आफूले व्यवहार गर्नुपर्दछ। हामीले सरकारलाई सबभन्दा पहिले सरकारलाई चाहिँ ध्यानाकर्षण गराएका छौँ। आज युएन मार्फत संयुक्त राष्ट्रसङ्घको महासभालाई पनि हामीले ध्यानाकर्षण गरायौँ र अझ यो खालको प्रकृतिको विषयवस्तुहरू टुङ्गिँदैनन् भने हामी एउटा नेपालको आफ्नो राष्ट्रियता, नेपालको सगरमाथा, नेपालको गौतम बुद्धको देशलाई एउटा शान्ति देशको रूपमा र हामी आफै सक्षम छौँ भन्ने कुराको चाहिँ पुष्टि गरेर हामी देखाउन चाहन्छौँ र यसको नेतृत्व हामीले गर्छौँ।
छिमेकी भारतले आज नेपालभित्रका असन्तुष्टिहरूलाई बहाना बनाएर जसरी नेपालमा घोषित अघोषित ढङ्गले नाकाबन्दी गरेर नेपाली जनताको दैनिक जीवनलाई समाप्त पार्ने काम गरिरहेको छ, नेपाली जनताको घाँटी अठ्याएर सिद्ध्याउने काम गरिरहेको छ, यो कुनै पनि असल छिमेकीको भूमिका यस्तो हुन सक्दैन। छिमेकीमा घाउ लाग्दाखेरि मलम लगाउन पर्ने ठाउँमा नुन खुर्सानी छर्किरहेका छन् भारतीय पक्षले। त्यसैले यो कुरामा जुन आज औपचारिक अनौपचारिक घोषित अघोषित जुन नाकाबन्दी छ, त्यो नाकाबन्दी तुरुन्त खोल्नका निम्ति त्यसको अन्तर्राष्ट्रिय समुदायलाई हामीले अपिल गरेका छौँ। हामीले हिजो भारतलाई अपिल गऱ्यौँ, तर आजसम्म भारतको तर्फबाट सकारात्मक जवाब हामीले पाएका छैनौँ।
असल छिमेकीका नाताले छिमेकमा जुन खालको समस्याहरू परिरहेको छ त्यसलाई चाहिँ तत्काल सम्बोधन गर्नु उसको दायित्व हो। त्यसैले छिमेकी मुलुकसँग आश्रित नै छ हाम्रो पेट्रोलियम इन्धनको हिसाबले। त्यो अन्तर्राष्ट्रिय पारवाहन सन्धि अनुरूप पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि पनि हामीले आग्रह गरौँ र संयुक्त राष्ट्रसङ्घलाई पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता चाहिँ जे जस्ता भएका छन् ती सबै मुलुकले त्यसका सदस्य राष्ट्रहरूले पालना गर्नुपर्छ। यो विषयमा युएनले पनि आफ्नो चाहिँ नेतृत्वदायी एउटा चाहिँ समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्छ भनेर ध्यानाकर्षण गराउने काम गर्यो भने।
उनीहरूले कार्यवाहक परराष्ट्र मन्त्री खगराज अधिकारीलाई कूटनीतिक पहल मार्फत नाकाबन्दी खोल्न माग गरेका थिए। उनीहरूले प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने र आन्दोलनका थप कार्यक्रम बनाउन बिहिबार नै बैठक बस्ने पनि बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।